पछिल्लो समय कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेशमा उत्पादन हुने रैथाने बाली संरक्षण प्रवर्धनका लागि ठोस निर्णयहरू गरेको छ। सरकारको 2074 फागुन 6 गते बसेको मन्त्री परिषदको पहिलो बैठकले अर्गानिक कृषिको आधारहरू तय गर्दै रैथाने बालीको संरक्षण गर्ने निर्णय गरेको थियो। सोही अनुसार कर्णाली प्रदेशमा रैथाने बालीका रूपमा उत्पादन हुने 9वटा रैथाने प्रजातिका बालीहरूमा चिनो, कागुनो, उवा, लट्टेमार्से, फापर, जुम्लीमार्सी, कोदो, जौ र स्थानीय सिमी छन्, जसलाई प्रदेश सरकारले रैथाने बालीका रूपमा सूचीकृत गरेको छ। कृषि सम्बन्धी विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले रैथाने खेतीबारे वर्षेनी लाखौंको बजेट राज्यबाट खर्च गरे पनि कर्णाली सरकारले कृषकहरूलाई व्यावसायिक रूपमा प्रभावकारी ज्ञान नदिँदा परम्परागत खेतीबाटै रैथाने अन्नबालीका कृषकहरूले उत्पादन गर्ने गरेको स्थानीय बताउँछन्। पछिल्ला दिनमा सडक सञ्जाल जोडिएपछि पुरानो रैथाने अन्नबालीको बजारमा माग बढेसँगै व्यापारीहरू घर घरमा आएर खरिद गर्न थालेका छन्, जसका कारण कृषकहरूलाई घर खर्च चलाउन सहज भएको छ।
उही बेला हामी काउनी चिनो हामी घर खचरकन बेइता अनि घर बिग्री पनि हुँदैन छिनो, कहिले भौती हुने त त्यसै उ गर्दछ, डोका किन्ने के किन्ने गर्दछ। अचेल त नपाक्दै बोटै अन्त काउनी पैसा दिल त काउनी यो चिनो अन्त त्यही गरिकन अचेल बालबच्चा पढाउँदा तेल तोडी हामी त्यहीले उ गर्दा बच्चा कापी किताब त्यही खै अब गद्दा तेल तोडी चामल हामल हामी त्यही खाँदा अचेल धेरै बिक्री हुँदो अब लिँदा खान।
पहिला हामी के हुन्छ, खानालाई हुन्थ्यो, खानाले मात्रै गर्ने हौँ। अहिले काउनी उ गर्ने व्यापार भएर खेती गर्नु पऱ्यो, पोत्दै हामी, नत्र हामी गोरु गर्ने दिने, हामी खाने त्यही मात्र, त्यही हो। पोत्दै त हुन्छ, 10-12 क्विन्टल हुन्छ, कहीँ घरै बिग्रिहाल्छ नि त व्यापारी।
विगतमा भन्दा पछिल्ला वर्षहरूमा रैथाने अन्नबालीको व्यापार व्यवसायमा आकर्षण बढेको छ। मुगुमा रैथाने अन्नबालीको व्यापार गर्ने करिब 15 जना व्यापारीहरूले 40 देखि 65 लाखसम्मको कारोबार गर्ने गरेका छन्। सरकारले व्यापारीहरू र कृषकहरूलाई ढुवानी र व्यावसायिक खेती गर्न अनुदान तथा सहुलियत ब्याजदर, तालिम वा गोष्ठी गर्नुपर्नेमा जोड समेत दिएको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ मुगुले मात्र 50% अनुदान ढुवानी दिएको छ भने अन्य निकायले कृषिमा काम गरे पनि बालुवामा पानी हाले जस्तो गरेको स्थानीय व्यापारीको भनाइ छ।
सुरु गरेदेखि अहिलेसम्म 7औं वर्ष भयो रैथाने लिएको र खरिद गरेको। अहिले त हामीले अब क्यास उत्पादन मात्रै गर्न, क्यास आउने चिज मात्रै उत्पादन गर भनेर लगाउन सुरु गरेर अहिले अलिअलि लगाउन सुरु गरिरहेछन्। नत्र पहिला लगभग लगभग छोडिसकेका थिए। अहिले सिमी, मास, जौ, उवा, भट्टमासहरू त्यस्ता नखदी बालीहरू मात्रै उत्पादन गर भनेर हामीले अहिले गरेर खासै हामीले अहिले वर्षको 5-6 गाडी लिएर हुन्छौँ, 6-7 गाडी लगिरहेको हुन्छौँ। तर हामीलाई भनेको अनुसार तलब अहिले उनीहरूले माग अनुसार अहिलेसम्म पनि माग पुरा भएको छैन उनीहरूको।
कृषकहरूमा पनि हौसला बढेको देख्छौँ हामी, हामीमा पनि हौसला बढेकै छ। कृषकले हामी 5 वर्ष आज यो कार्यमा संलग्न भइसक्दा 5 वर्षको पहिलाको रिजल्ट हेर्थ्यौँ भनेपछि हामी एक गाडी माल पुर्याउन 100 क्विन्टल माल पुर्याउनलाई हामी हम्मे हम्मे थियो भने चाहिँ अहिले चारौँ पाँचौँ गाडी सङ्कलन गरिरहेछौँ। उत्पादन बढेको देखिन्छ र त्यसमा किसानहरूमा पनि एक गाडीको पैसा उदाहरणको लागि 10 लाख हुन्थ्यो भने आज 50 लाख त्यो गाउँमा छिर्दा गाउँलेहरू पनि एकदमै उत्साहित हुनुहुन्छ, उत्पादन बढेकै ठहर छ।
कार्यालयको वार्षिक स्वीकृत कार्यक्रम आर्थिक वर्ष 2082-83 अनुसार कार्यालयले 5 लाख मात्र ढुवानी विनियोजन गरेको थियो। जिल्लाबाट 9 जना स्थानीय रैथाने अन्नबाली निर्यातकर्तालाई सहयोग गरिएको थियो। यस वर्ष 27 मेट्रिक टन सिमी निर्यात हुँदा स्थानीय दर रेट अनुसार 49,17,500, अन्य चिनो, कागुनो, फापर, कोदो र भटमास गरी 63 मेट्रिक टन भन्दा बढी निर्यात हुँदा स्थानीय दर रेट अनुसार 71,15,000 गरी आर्थिक वर्षमा 1,20,32,500 भन्दा बढीको कारोबार भएको अभिलेखमा मात्र भेटिएको छ। सबै निर्यात रैथाने बालीको आँकडा हेर्दा 2 करोड भन्दा बढी मूल्यको कारोबार हुने अनुमान गर्न सकिने राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ मुगुले जनाएको छ।
मुगु जिल्लाको लोगो सहितको हाम्रो रैथाने बालीको लागि हामीले पुरा वितरण गरिरहेका छौँ। यसले पनि आज हाम्रो यो यसको लागि ठ्याक्कै हाम्रो यो प्रहरी मुचुल्का पनि प्रहरीमा पनि हाम्रो यसको तथ्याङ्क आउला र हामीले पनि प्रत्येक हामीले यो दुईवटा आएको छ, एउटा हाम्रो यहाँ छायाधारा र कार्मल नगरपालिका यो दुईवटा गरेर हाम्रो टोटल यहाँ पिना चौकीमा हाम्रो अपडेट हुन्छ। त्यस्तै हाम्रो स्वरूप दोमुख विशेष गरेर हामीले अपडेट गर्न गइरहेछौँ।
कर्णाली प्रदेश प्राङ्गारिक कृषि ऐन 2076मा परम्परागत रूपमा खेती गरिँदै आएका रैथाने बालीहरूको उत्पादनका लागि छुट्टै लोगोको व्यवस्था गर्नुका साथै रैथाने बाली संरक्षण, उत्पादन, आधुनिकीकरणतर्फ लैजान कानून बनाए पनि उक्त नीति नियम प्रयोगमा आएको छैन। त्यसैले आउँदा दिनमा कर्णाली प्रदेश सरकारले निर्माण गरिएका नीति नियम कार्यान्वयनमा ल्याउनुका साथै रैथाने अन्नबाली उत्पादन संरक्षणका लागि विभिन्न कार्यक्रम ल्याउन जरुरी देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।